हेलो फ्रेन्ड, नमस्ते। मेरो युट्युब च्यानल मिक्स म्याक्समा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले आज यो बुटोलको लकडाउनको अवस्थामा कस्तो छ गतिविधि, कतिको चहल पहल छ, मान्छेहरू कतिको लकडाउनलाई पालना गरेका छन् भनेर बाहिर यसो निस्केर भिडियो गरेको थिएँ, त्यही तपाईँहरू सामुन्ने राख्दैछु। हेर्नु, खासै यहाँ लकडाउनको पालना गरे जस्तो देखिँदैन। एकजना मान्छे सामान किन्न गएको छन्, 10 जना मान्छे त्यत्तिकै हिँडिरहेका छन्। आज यस्तो अवस्था छ, 3 जनालाई फेरि कोरोना सङ्क्रमण देखिसकेको र 9 जना पुगिसकेको अवस्था छ। फेरि पनि मान्छेहरूलाई भनेर नलाग्ने। यो बुटोलको भाटभटेनी, यहाँ खासै मान्छेहरू सपिङ गर्न आएको देखिँदैन। एक दुईजना मात्रै मान्छे सामान किनेर बाहिर निस्केका छन्, अरू बाँकी त्यत्तिकै हिँडिरहेका छन्। भित्रको माहौल पनि त्यस्तो खासै छैन, एउटा दुईटा मान्छेहरू देखिन्छ। अघि पछि एकदमै चहल पहल हुने भाटभटेनी, कोही रनिङ गर्दैछन्। यसरी सामान किन्नलाई खासै खाद्यान्नहरू र दाल चामल किन्न जान परे पनि तरकारीहरू त मजाले ठेलामा ताजा ताजा तरकारीहरू पाइरहेको छ। गल्ली गल्लीमा ठेलाहरू आइरहेका छन्, फलफुलहरू पनि पाइएको छ। देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा ठेलाहरू गुडिरहेका छन्। यही ताजा काँक्राहरू, तरकारीहरू यही सबै पाइरहेको छ। फेरि पनि किन मान्छेहरूले मान्दैन? कर्फ्यू बन्द खुल्यो अनि बाहिर निस्क्यो, घुम्यो जस्तो गतिविधि देखिन्छ बाहिर साँझमा। यहाँ पनि तरकारीको ठेला छ। कुनै कुनै पसलमा सटर बन्द छन्, गल्लीबाट सामानहरू दिँदैछ। कहीँ यसरी मान्छेहरू गफ गरेर बसेका छन्। यहाँ पनि फलफुलहरू तरकारीहरूको ठेला छ। यो हस्पिटल लाइनको साइड हो। एउटा दुईटा मेडिकलहरू पनि खुलेका छन्। यो लुम्बिनी सिटी हस्पिटल, यहाँ सेनिटाइजरको बोतल राखिएको छ। भित्र छिर्ने मान्छेले सेनिटाइजर लगाएर मात्रै भित्र जाने गरेका छन्। गार्डले गेटमा बसेर भनिरहनु भएको छ। यो मैले कोही म पत्रकार त होइन, मैले यसै जानकारीको लागि खिचेको हुनाले मैले भित्र नदेखिकन साइडबाट खिचेको थिएँ। एउटा दुईटा मेडिकल, एक्सरे क्लिनिक खुल्ला छ, दाँत बनाउने ठाउँ खुल्ला छ। यहाँ पनि तरकारीको ठेला छ। तरकारीहरू एकदमै गल्ली गल्लीमा तरकारीका ठेलाहरू आएका छन्। हामीले त्यहीँबाट लिन सकिन्छ, बाहिर जान आवश्यकतै छैन। फेरि पनि हुन त मान्छेलाई भित्र बस्दा बस्दा गाह्रो भएको होला, तर यो बिमारी धेरै फैलियो भने यो 15 दिनको लकडाउन थपिएर 30 दिन भयो भने पनि त हामीलाई नै गाह्रो हुन्छ नि। त्यसैले पनि हामी अलिकति सजग भएर यो बिमारीबाट मुक्ति पाउने, छुटकारा पाउने कोसिस गर्नुपर्छ, लापरवाही गर्नु हुँदैन। यो हस्पिटल लाइन भुड्की चोक, यो बस पार्क साइड, हस्पिटल लाइनको आकाशे पुल। यहाँ भाइहरू के भएर बसेका छन्। यिनीहरू काठमाडौँदेखि दाङसम्मको यात्रामा निस्केका छन्। बस पार्क अगाडि यसरी बसेका छन्। 8 जनाको ग्रुप छ अरे यिनीहरूको। मैले सोधेको थिएँ तर मैले भोइस चाहिँ काटेको छु। र यिनीहरूलाई 18 गतेसम्म बस, काम खुल्यो भने काम गरौँला भनेर ठेकेदारले भनेको र अहिले काम नखुल्ने जस्तो, यो लकडाउन नखुल्ने जस्तो भएपछि खाना खान एकदमै बस्न खान नै गाह्रो भएकोले गाउँमा गए त खेती किसानी गरेर पनि खाउँला भनेर हिँडेको र काठमाडौँदेखि बुटोलसम्म 6 दिनमा आइपुगेको भन्दैछन् बिचरा। र अझै दाङसम्म पुग्नु छ। मैले अलिकति यसको सेफ्टीको बारेमा के गर्नुपर्छ भन्ने बारेमा उहाँहरूलाई सम्झाएँ। सेफ भएर बस्नुहोला, घरमा गएर पनि होम क्वारेन्टाइनमा बस्नुहोला, मास्कहरू लगाउनुहोला, सेनिटाइजरहरू लगाउनुहोला, परिवारसँग बचेर बस्नुहोला अनि छिमेकीसँग बसेर बस्नुहोला भनेर मैले सम्झाएर निस्केको थिएँ त्यहाँबाट। मान्छेहरूको यस्तो बिचल्ली छ, ठाउँ ठाउँमा मान्छेहरू यसरी हिँडिरहेका छन्। जसले काम गर्न लानुहुन्छ कृपया तपाईँहरूले आफ्नो मान्छेहरूलाई आफूले व्यवस्थापन गर्नुहोस्। उनीहरूले काम गरेका होलान्, फेरि पैसा अलिकति दिए पनि उनीहरूले काम गरेर चुक्ता गर्नेछन्। यसरी अलपत्र नपार्नुहोस्। यहाँहरूको अलपत्र हिँड्दाखेरिमा धेरैजनालाई रोग सर्न सक्छ, यसले समस्या निम्ताउन सक्छ। आफूहरू त साइड लाएर आफ्नो घर गएर बस्नुभयो, बिचरा यिनीहरू अलपत्र परेका छन्। यो मिलन चोक साइड, मिलन चोकको आकाशे पुलमा अलिअलि मान्छेहरू पनि छन्। मिलन चोकदेखि अगाडिको रोड हाइवेमा भन्दा एकदमै भित्र एकदमै प्याक छन् मान्छेहरू। यो मिलन चोकदेखि भित्र छिर्ने सुकानगर छिर्ने बाटोमा प्लिज यसरी नहिँड्नुहोस् भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।